मनिषा कोइरालाले लिपुलेख सहितको नेपालको नक्सा सार्वजनिक भएकोमा नेपाल सरकारको तारिफ गरिरहँदा उदीत नारायण झा र संदिप लामिछाने किन बोलेनन्, कारणसहित कथा टुडेमा आज चर्चा गर्नेछौँ। यो भिडियो पुरा हेरेपछि प्रतिक्रिया दिन भने नभुल्नुहोला। अनि यदि तपाईँले अहिलेसम्म कथा टुडे युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नुहोला है। अनि सँगै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला।
Katha Today, everything, everyone has a story.
मनिषा कोइरालाले लिपुलेख सहित नेपालको नयाँ नक्सा सार्वजनिक गरेसँगै उनको नेपाल र विश्वभर रहेका उनका शुभचिन्तक र नेपाली भाषीहरूले तारिफ गरिरहेका छन् भने अर्कोतर्फ भारतीय मिडिया र केही उच्छृङ्खल प्रवृत्तिका ठूला बडाहरूले पनि उनको बदनाम गर्न खोजिरहेको देखिन्छ। देशलाई दुखीको बेला देशको लागि प्रयोग भएका उनका शब्दले केहीलाई त पक्कै पोल्यो, तर आफ्ना आफन्ती पुर्खा र थाथलोले मिठो सम्झना र आशीर्वाद दियो मनिषा कोइरालालाई। मनिषा कोइराला को हो भनेर नबुझेकाहरूलाई त के भन्नु, तर बुझेर पनि बुझ पचाउनेहरू पनि देखिए यहाँनिर। जस्तै भारतीय पूर्व विदेश मन्त्री स्वर्गीय सुषमा स्वराजका पति स्वराज कौशलले पनि मनिषाको विरोध गरे, जसले बीपी कोइराला समेतलाई कुनै कालखण्डमा भेटेको दावा गर्छन् र बीपीको परिवारसँग धेरै लामो समयदेखि राम्रो सम्बन्ध हुँदै आएको भनेर उनले दाबी गर्दै आएका छन्। उनले पनि मनिषालाई किन यस्तो भनेको र चीनको किन तारिफ गरेको भन्ने जस्तो प्रतिक्रिया दिएका थिए। भारतले जतिसुकै नेपाललाई दाजुभाइको नाता छ भनेर मक्ख पारे पनि बेला बखत यस्तै बेला नोकर र मालिकको जस्तो व्यवहार गरिदिन्छ। इज्जतको निकै ख्याल गर्ने हामी नेपालीले सबै कुरा सहिदिन्छौँ अनि यसरी नै चलिँदै आयो। बिना सिद्धि भारतलाई बडे भाइ मानेरै पनि सदियौँदेखि उसका विरुद्ध बोलेको खासै रेकर्ड छैन नेपालीहरूको। यसकै फाइदा उठाउँदै भारतले कहिले राजनीति र सत्ता परिवर्तनमा ठुलो खेल खेल्यो त कहिले मधेस, तराई, पहाड, हिमाल बीचको फरकपनलाई जुधाउने प्रयत्न बारम्बार गर्दै आयो। तर पनि जब राष्ट्र र राष्ट्रियताको कुरा आउँछ तब एउटा सच्चा नेपाली, चाहे त्यो मधेसी होस्, पहाडी होस् वा हिमाली होस्, खुलेरै देशको स्वाभिमानको रक्षाको लागि आवाज उठाउँछन् भन्ने कुरा अहिले सीमा विवादमा भारत दमन विरुद्ध उठेका आवाजले प्रतिनिधित्व गर्ने गर्छ। हरेक जनताले आफ्नो स्थान र अवस्थाबाट लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको नेपालको नक्सा जारी गर्दै गर्दा र भारतले वार्ता पनि गर्दैनौँ र जारी भएको नक्सा पनि स्वीकार गर्दैनौँ भन्दै आएको अवस्थामा अलि बढी चर्चित आवाजको पर्खाइ नेपाली जनताले गर्नु स्वाभाविक हो अहिले। र भारतीय मिडियाहरू र भारत सरकारलाई राम्रोसँग पुग्ने अरू आवाजमध्ये गायक उदीत नारायण झा र क्रिकेटर संदिप लामिछानेको यो दरिलो आवाजको प्रतीक्षा अहिले रहेको छ नेपाली जनताहरूलाई। मनिषा कोइरालापछि उदित र संदिप किन बोलेनन् भन्ने कुरा रहेको छ। नेपाली सीमाको बारेमा यसरी चर्चा भइरहँदा, नेपाली नयाँ नक्सा जारी भइरहँदा उनीहरू किन बोलेनन् भन्ने प्रश्नले नेपाली सामाजिक सञ्जालका ग्रुप र स्टाटसहरू अहिले भरिने गरेका छन्। के होला त कारण जसले गर्दा अहिलेसम्म चुइक्क बोल्दैनन् त यिनीहरू, जसलाई नेपाली जनता र दर्शकले अथाह माया र साथ दिँदै आएका छन्। हुन त नेपाली दर्शकले भन्दा पनि भारतीय भूमि र त्यहाँको राम्रो प्लेटफर्मले गर्दा चर्चित भएका हुन्। त्यसर्थ उनीहरूले पनि जसको खायो उसकै पक्ष लिनुपर्छ भन्ने आवाज छिमेकीको तर्फबाट पनि यहाँ पनि आउन सक्छ। यस सन्दर्भमा मनिषा, उदित, संदिप वा जो कोहीलाई अलि अस्ति नेपाली चर्चित हास्य कलाकार तथा फिल्म मेकर दीपक राज गिरीले भनेको डायलग सम्झिएँ मैले। उनी भन्छन्, म जुन अफिसमा 20 वर्षदेखि काम गर्छु त्यहाँको मालिकलाई बोस भन्छु म, बाउ होइन।
इन्डियन मिडियाले मनिषा कोइरालालाई नमक हराम भन्यो। देखो भाई लोग, मैं जिस ऑफिस में 20 साल से काम कर रहा हूँ, मैं अपने मालिक को बॉस कहता हूँ, बाप नहीं।
दीपक राज गिरीले भनेको यो डायलग जस्तै जति नै सुके त्यो देश त्यो प्लेटफर्ममा काम गरे पनि अन्ततगत आफ्नो ठाउँ, आफ्नो परिवेश, आफ्नो देश सबैभन्दा उच्च हुन्छ। यसैमा सन्दर्भ जोड्न मन लाग्यो प्रियङ्का चोपडा जो हलिउडमा काम गर्छिन्, यदि भारतलाई चाहिएको बखत उनी के भारतको पक्ष नलिएर अमेरिकाको पक्ष लिन्छन् होला त? अथवा महात्मा गान्धी जो ब्रिटेनमा गएर पढेका थिए तर पछि त्यही ब्रिटेनहरूलाई धपाउनको लागि भारत आए र लागि परेका थिए। अहिले नेपालीहरू जो नेपाली भूमिका हुन् त्यो प्लेटफर्म उनीहरूले भारतको युज गरे होलान्, तर नेपाललाई पर्दा उनीहरू बोल्दा किन यत्तिको खरो हजुर?
र सायद उदित वा सन्दीप वा अन्य जो कोही पनि व्यक्ति मनमा नेपाली भावना ओतप्रोत भएर पनि भारतको माध्यमबाट चर्चा पाउनुभयो, उहाँहरू नबोल्नुको केही कारणहरू हुन सक्छन्। ती कारणहरू के के होलान् त, यसो ख्याल गरौँ न। पहिलो कारण हुन सक्छ भारतीय मिडियाले फेरि पनि मनिषालाई जस्तै घिनलाग्दो तरिकाले गाली पो गर्ने हो कि भन्ने डर पनि होला। अनि अर्को कारण हुनसक्छ हुँदा खाँदाको नाम छ, यति ठुलो प्रतिष्ठा छ, किन बेकारको झमेलामा पर्नु भन्ने पनि होला उहाँहरूलाई। अनि तेस्रो कारण हुनसक्छ इन्डियन अडियन्सको जमात नेपाली अडियन्सको भन्दा त कैयौँ गुणा बढी छ। नेपालीबाट गाली खाइयो भने केही सयमा गाली होला अथवा हजारसम्म पुग्ला, तर इन्डियन सपोर्टरले गाली गर्न थाल्यो भने त के होला हालत भन्ने डर पनि उहाँहरूमा हुनसक्छ। अनि चौथो कारण हुनसक्छ यता कालापानीको बारे बोल्दा उता दानापानी नै सुक्ने पो हो कि भन्ने डर पनि उहाँहरूलाई होला। नेपाली मूलका चर्चित व्यक्तित्वहरू जो भारतको माध्यमबाट चर्चाको उचाइमा पुग्न सफल भएका छन्, उनीहरूलाई यो हुनसक्छ। अब अर्को कारण होला यी सबै हामीले सोचे जस्तो भन्दा बिल्कुलै फरक पनि हुनसक्छ है। उनीहरूको छुट्टै योजना पनि हुन सक्ला कि मनिषाको एक ट्विटले त सबै इन्डियन मिडियाको निद उडाइदियो, अब केही समय यो माहौलले काम गरिरहेको छ, केही समय कुरेर उपयुक्त समय कुरौँ। उदित नारायणको जादुमय आवाजको शैली र सन्दीपको गुगली बल जस्तै कुनै न कुनै रूपमा नेपाली यो नयाँ नक्सा जारी भएको बारेमा बोल्ने योजना ती हस्तीहरूको हुनसक्छ। जे होस् जसो होस् केही त बोलुन् भन्ने कुराले प्रतीक्षा गरिरहेका छन्। फेरि अर्कोतर्फ इन्डियन अडियन्ससँग नेपाली नक्साको इस्यु हुँदै होइन, सम्पूर्ण प्रमाण छ, वार्ता गरौँ भनेर नेपाल सरकारले बारम्बार बोलाइरहेको छ इन्डियन सरकारलाई। तर टेर पुच्छर नलाग्ने इन्डियन गभर्मेन्ट र बिना सित्ती अनावश्यक कुरालाई कन्ट्रोभर्सी क्रिएट गर्न तत्पर इन्डियन मिडिया नै यो इस्युको मुख्य कारक हुन्। भारतीय जनतासँग त नेपाल र नेपालीको सधैँ जस्तै अटुट रिस्ता सम्बन्ध रहँदै आएको छ। यो इस्यु पर्सनल कदापि हुँदै होइन, यो राष्ट्रको कुरा हो, राष्ट्रियताको कुरा हो, स्वाभिमान र कहिल्यै कसैको गुलामी नचाहने गोर्खाली नेपालीको कुरा हो। अब राष्ट्र र राष्ट्रियताको कुरा आयो। राष्ट्रियता एउटा विश्वास वा भावना हो जसको माध्यमबाट व्यक्तिले आफ्नो राष्ट्रसँग आफूलाई गाँसेर हेर्ने गर्छ, आफ्नो परिचय प्रस्तुत गर्छ र एक प्रकारको लगाव प्रकट गर्ने गर्छ। राष्ट्रियता स्वभावैले आत्मिक र आन्तरिक हुने गर्छ। राष्ट्रवाद त्यस्तो आस्था वा प्रेमपूर्ण बन्धनको नाम हो जस अन्तर्गत आफ्नो साझा इतिहास, परम्परा, भाषा, जातीयता र संस्कृतिका आधारमा मानिसहरू एकजुट हुन पुग्ने गर्छन्। विशेषतः राष्ट्रप्रतिको अपनत्व र प्रेमको शाब्दिक रूप नै राष्ट्रवाद हो। र नेपालमा जन्मिएर नेपाली राष्ट्रियता बोकेका जो कोही पनि हस्ती हुन्, ती हरेक हस्तीका मनभित्र नेपाल छ र नेपालीत्वको भावना अजर अमर रहेको छ। यसलाई कसैले पनि डगमगाउन दिन सक्दैन। अब ती हस्तीहरूको केही कुरा गरौँ, उनीहरूको केही बायोग्राफी यहाँनिर प्रस्तुत गर्दैछु, कसरी उनीहरू भारतीय प्लेटफर्ममा पुगे र सफल भए। सुरुमा कुरा गरौँ सन्दीप लामिछानेको। सन्दीप लामिछाने नेपालको पहाडी जिल्ला स्याङ्जामा जन्मिएका थिए। उनका बुबा भारतीय रेलवे सेवामा सुरुमा काम गर्ने भएकाले बाल्यकालमै भारतमा बिताएका उनले त्यहाँ आधारभूत क्रिकेट पनि सिकेका थिए सन्दीपले सानैमै। पछि पढाइका लागि नेपाल फर्किए सन्दीप। हाल प्रदेश नम्बर 4 मा रहेको नवलपरासीको रजहरमा दिदीको घरमा उनी बसेका थिए त्यस बखत। अनि त्यसै बखतदेखि क्रिकेट सिक्नको लागि भनेर उनी आफ्नो गाउँबाट 18 किलोमिटर टाढा रहेको चितवन क्रिकेट एकाडेमीमा दिनौँ जसो प्रशिक्षण गर्न जाने गर्थे। नेपालका श्रीलङ्काली मूलका क्यानाडियन प्रशिक्षक पुबुदु दासा नायकले ट्यालेन्ट हन्टको क्रममा चितवन एकाडेमीमा पुगेका प्रशिक्षक जो थिए पुबुदुले लामिछानेलाई देखेपछि तत्कालै प्रभावित भए र सिधै राष्ट्रिय टोलीको क्याम्पमा बोलाएका पनि थिए र त्यहाँबाट उनको राष्ट्रिय टोलीको यात्रा सुरु भएको थियो सन्दीपको। तर उनको लोकप्रियता भने त्यति बेला बढेको हो जब उनी भारतको प्रख्यात क्रिकेट लिग आइपिएलमा छानिएका थिए र दिल्ली डेयरडेभिल्सले सन्दीपलाई उनको बेस प्राइस भारु 20 लाखमा खरिदिएको थियो, किनेको थियो। त्यसपछि त झन् उनलाई सामाजिक सञ्जालहरूमा बधाईको ओहिरो नै लाग्न थाल्यो र उनको फलोवर्स पनि यति धेरै बढे कि अहिले उनको चर्चा नेपालीमा त हुने नै गर्छ, नेपालमा त हुने नै गर्छ, भारतमा अत्याधिक हुने गर्छ। उनको टोली दिल्ली डेयरडेभिल्स अर्थात् अहिलेको दिल्ली क्यापिटल्समा उनको सामाजिक सञ्जालमा हेर्ने हो भने उनको हरेक किसिमको एक्टिभिटिजहरू त्यहाँ सेयर हुने गर्छ र अत्याधिक प्रतिक्रियाहरू त्यो प्लेटफर्ममा सन्दीपको नै बढी हुने गर्छ, त्यो देख्न सकिन्छ।
आइपिएल र क्रिकेटमा सन्दीपको नाम गजब तरिकाले इन्डियाको प्लेटफर्ममा सजिएको छ, जुन विश्वभरि नै सन्दीपलाई मान्ने गर्छन् र यति धेरै फलोवर्स भएको व्यक्तिले ठ्याक्क लाएर अहिले कालापानी, लिपुलेख र लिम्पियाधुराको बारेमा बोलिदिए भने एउटा राम्रो प्रभाव चाहिँ पक्का पर्नेछ, जुन इन्टरनेसनली पनि जान सक्छ। तसर्थ सन्दिप लामिछानेले यहाँनिर बोल्नु आवश्यक छ होला। तपाईँलाई कस्तो लाग्छ त्यो कमेन्ट गर्नुहोला। अब हामी उदित नारायण झाको बारेमा केही चर्चा गरौँ न त। अब उदित नारायण झा जो मेलोडियस स्वरका धनी, जसले दशकौँदेखि हिन्दी गीत, नेपाली गीत गाएर दर्शक र श्रोतालाई मनोरञ्जन दिँदै आएका छन्, मन्त्रमुग्ध पार्दै आएका छन्। उदित नारायण झाको जन्म 1 डिसेम्बर 1955मा नेपालको सप्तरी जिल्लाको भारदहमा भएको थियो। उनको बुबाको नाम हो हरिकृष्ण झा र आमा हुन् भुवनेश्वरी देवी। उनले राजविराजको पिबी स्कुलबाट एसएलसी पास गरेका थिए र पछि काठमाडौँको रत्न राज्यलक्ष्मी क्याम्पस आरआर क्याम्पसबाट इन्टरमिडिएट हासिल गरेका थिए। उनले आफ्नो साङ्गीतिक करियर भने रेडियो नेपालमा मैथिली र नेपाली गीतको स्टाफ आर्टिस्टको रूपमा काम गरेर सुरुवात गरेका थिए। उनले रेडियो नेपालमा थुप्रै नेपाली लोकगीत तथा आधुनिक गीतहरू पनि गाएका थिए। त्यस बखत उनले प्लेब्याक सिङ्गिङको रूपमा नेपाली फिल्म सिन्दुरमा पहिलो पटक गीत गाएका थिए। त्यसको 8 वर्षपछि इन्डियन एम्बेसीले उनलाई बम्बईको प्रख्यात स्कुल भारतीय विद्या भवनमा क्लासिकल म्युजिक पढ्नको लागि म्युजिक स्कलरसिप अफर गर्यो। त्यसपछि उनको टर्निङ पोइन्ट त्यहाँबाट सुरुवात भएको थियो अनि 1978मा उनी बम्बई गएका थिए। भारतमा पार्श्व सङ्गीतको राजा मानिएका उदित नारायण झाले 25,000 भन्दा बढी गीत 34 भन्दा बढी भाषामा गाइसकेका छन्। भारतमा भने पहिलोपटक प्लेब्याक सिङ्गिङको रूपमा प्रख्यात डिरेक्टर राकेश रोशनको फिल्म 19-20मा गीत गाउने अवसर उनले पाए। उनको सिङ्गिङ करियरमै गजबको टर्निङ पोइन्ट त त्यो फिल्मले लियो, जुन आमिर खानको फिल्म हो कयामत से कयामत तक भन्ने चलचित्रले यति ठुलो सफलता पायो कि त्यसपछि उदित नारायण झाले कहिल्यै पनि पछाडि फर्केर हेर्नु परेन। अनि यसै चलचित्रबाट उनले फिल्मफेयर अवार्ड पनि हासिल गरेका थिए। पछि उनलाई पद्मश्री अवार्ड पनि इन्डियाले दिएको थियो। यस्ता हस्ती जो बलिउड र नेपाली दर्शकहरूलाई सदियौँदेखि मनोरञ्जन दिँदै आएका छन्, उनको थातथलो नेपाल हो। उनमा पनि नेपालीत्वको भावना पक्का रहेको छ। त्यसर्थ उनी कुनै न कुनै प्लेटफर्मबाट बोल्नेछन् भन्ने आश छ, बोलुन् भन्ने हाम्रो आग्रह रहेको छ। तपाईँ दर्शकलाई के लाग्छ, यी दुई हस्ती र अन्य जति पनि व्यक्तिहरू छन् नेपाल र नेपालीको यो भावना बुझ्नको लागि र सीमा विवादको यो बारेमा बोल्नको लागि कतिको जरुरी छ होला त? कृपया आफ्नो विचार सबै भाषामा लेखिदिनु होला। अनि तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक र सेयर पनि गर्न नभुल्नुहोला। र यदि कथा टुडे च्यानललाई तपाईँले सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला अनि सँगै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा सबैभन्दा पहिले जानकारी तपाईँकोमा पुग्नेछ।